यो धर्म कुनै धर्मले आक्रमण नगरेको नेपाल देशको धर्म हो। यद्यपि भारत पनि हिन्दू राष्ट्र नै हो, हिन्दू बहुल राष्ट्र हो। विदेशीहरूको आक्रमण परेर उसले त्यो स्वरूप धर्मनिरपेक्षता बाध्यता भएर त्यहाँभित्र हिन्दू नै भिन्न धर्ममा आएका हुनाले मिलाउनको लागि धर्मनिरपेक्षता राखियो, त्यो बाध्यता थियो। त्यसको पनि आवाज वहाँ पनि चलिरहेको छ भने यहाँ केही आवाज थिएन। राजा हिन्दूहरू भएर पनि मुसलमानलाई अहिले भए फेरि भन्नुभयो र ल्याएर राख्नुभएको थियो, सबै मान्छे आउन पाउँथे, रहन्थे। त्यस कारण एउटो धर्मको प्रामुख्य नभइकन यो धर्मनिरपेक्षताको के तात्पर्य? धर्मनिरपेक्षता भनेको धर्मै मान्न पाइन्न होइन भने सबै धर्मलाई समान मान्न पाइन्छ भन्ने हो भने सबै धर्म समान भएको देश रहनै सक्दैन। एउटा धर्मको गएर एउटा गएर ठोकिन्छ, मिल्छ। त्यसै कारणले एउटा न एउटा धर्ममा विशेषता राख्ने नै राष्ट्र हुन्छ र राष्ट्र हुन सक्छ। नभए विशाल भारत र विशाल चीनका बिचमा नेपालको केही आवश्यकतै छैन। हामीहरूका पूर्वजहरूले राजा पृथ्वीनारायण शाहलाई सहयोग गरेर सबै यहाँका बासिन्दा विभिन्न तबकाका विभिन्न कुलमूल थरघरका सबै व्यक्तिले सहयोग गरेर यो नेपाल बनाएको हो। कुनै विदेशीले बनाएको पनि होइन। यो स्वतः असली हिन्दुस्तान थियो र रहन पर्छ। यसको अस्तित्व हिन्दू धर्मको प्रामुख्य रहेर अरू सबैको संरक्षण भयो भने मात्रै हुन्छ, हुँदैन। यो कुरा हामी सबैले विचार गरेका छौँ। अब हाम्रा नेताहरूले धर्मनिरपेक्षता किन ल्याए, किन आफैले पनि दुःख पाए, किन सबैलाई दुःख दिए, किन उनी पनि पीडित छन् र देशलाई पनि पीडित गरे, तिनी जानुन्। यो हाम्रो बहुत दुर्भाग्यको घटना थियो। जुन बेला हामी धर्मनिरपेक्ष बन्यौँ र यसले पनि शान्ति लिएन। त्यस कारणले एउटा धर्मलाई प्रामुख्य अलिकति रूपमा नदिइकन चल्न सक्दैन। यो स्वतः पहिलेबाट कसैले दिन नपर्ने हिन्दू धर्म नछोडेको, इसाई मुस्लिमहरूले पनि अठ्याउन नसकेको, यस्तो यो देशलाई धर्मनिरपेक्षले बनाउने मान्छेले ठुलो गल्ती गर्यौँ। त्यो बनाउनेको पछि हामी पनि लायौँ, अहिले पनि लगाइरहेकै छौँ केही केही मात्रामा। त्यस कारणले त्यो लगाव छोडिदिन पर्यो एउटा कुरा। अर्को कुरा, हामी समाजले आफ्नो भाषालाई सुधार्न पनि पर्यो। हिन्दू धर्म राख्ने, राष्ट्रियता राख्ने, हिन्दू सभ्यता संस्कृति संस्कार इतिहासका कुरा ठिक छन्, तर हाम्रो भाषै बिग्रिसक्यो। हामीले आफ्ना छोराछोरीको नाम विदेशी कि अनर्थक शब्दका नामहरू बनाएका छौँ। मातालाई माता पिता भन्न, आमा बाबा भन्न पनि छोडिसकेका छन्। अनेक विसङ्गतिहरू आएका छन्। यसलाई हिन्दू धर्म, हिन्दू राष्ट्र स्वाभिमान रक्षा अभियानले बहुत ध्यान दिनुपर्छ। जो जसले यो बनाउनु भयो, अहिले यो एक दिन भए पनि यसको सबै तहका हामी हिन्दू वैदिकहरूलाई जोड्नुभयो। यस्ता कार्यक्रम भएको यो मजबुत सङ्गठन चाहिन्छ। त्यसै कारणले यिनी कुराहरू हजुरहरूले सोच्नु भएको होला, हामीले नै सोचेका छौँ, हामी पनि यसैमा लागिरहेका छौँ। त्यस कारणले हामी मिलेर चल्यौँ भने हामी हिन्दू वैदिक बराबरको सहनशील, सबैलाई मिलाएर राख्न सक्ने अरू कुनै पनि परम्परा, कुनै पनि धर्म, कुनै पनि समूह आउन सक्दैन। हामी निर्भीक भएर कति नडराइकन हिँड्दैनौँ। यस्ता स्थिति धेरै पटक आए, तर अहिले अझै निर्णायक भूमिका हामीले खेल्न परेको छ। र अघि अझै अत्यन्त नआत्तिकन सबै मिलेर, अब कोही बाहुन छौँ, कोही क्षेत्री छौँ, वैश्य छौँ, यता धर्ममा पनि वैष्णव छौँ, सन्यासी छौँ। सन्यासी मात्रै हुन सकेका छैनौँ, हामीले गिरीपुरी हुन परेको छ। वैष्णव मात्रै पनि हुन सकेका छैनौँ, फलानु वैष्णव पनि भन्नु परेको छ। केवल हिन्दू हुने मान्छे जन्मेकै पाएकै छैन, केवल हिन्दू हुनु पर्यो। ठिक छ, आफू त धेरै परिवार भएपछि त्यो अनुहार प्रकृति धेरै थर त भइहाल्छ, हाँगा पनि भइहाल्छ, एउटै वंशमा नि कति हाँगा हुन्छन्। तर के हो भने राष्ट्रिय परिस्थिति बिग्रेको बेलामा ती आफ्ना बाहिरका यथासम्भव आएका सारा आकारहरूलाई हटाएर केवल हामी हिन्दू छौँ, वैदिक छौँ, सनातन छौँ भन्ने सबैले मान्न मिल्ने र मान्न पर्ने नामलाई लिएर अघि नबढिकन हामी बढ्दैनौँ। यसमा हामी भर्खरै भर्खरै यत्रो दुःख पाएर अहिले जेनजीसम्मको कुरामा पुगेर अब हामी झन् पाका हुँदैछौँ। हुन त 46 सालदेखि यो कुरा देखेका हौँ, तर बन्धुहरूले हाम्रा हिन्दूहरूले नै नेता पो विदेशी आएको थियो, इसाई मुस्लिम आएको थिएन। हामीहरूकै गल्तीले, हामीहरूकै मूर्खताले, हामीहरूकै बुद्धिहीनताले यो भएको छ। हामी सबै सुध्रन पर्छ। हिजो बिग्रिसकेकाले सुधारियौँ, सुध्रिसकेकाले अझै कोस्नु पर्यो। सबै हामीसँग आउँछन्, राष्ट्र हिन्दू राष्ट्र बन्छ, नेपालको स्वाभिमान रहन्छ अवश्य। यस यिनी सद्भावनाका साथमा आफ्नो व्यस्तताका कारणले पनि र समयको अभावका कारणले यति नै भनेर आफ्नो वाणीलाई सबैलाई धन्यवाद दिँदै विश्राम दिन्छु। जय श्री मन्दिर।
हामीले।